गुल्मीका 12वटै स्थानीय तहमा घरमै राहदानी वितरण सेवा पुगेको छ। जिल्लाका 2 नगरपालिका र 10 गाउँपालिकामा सेवाग्राहीलाई घरमै पुगेर राहदानी वितरण गरिएको हो। सेवाग्राहीलाई कार्यालयसम्म धाउनुपर्ने बाध्यता अन्त्य गर्दै सरकारले अघि सारेको सेवा घर दैलोमै भन्ने नीति अनुसार यो कार्यक्रम कार्यान्वयनमा ल्याइएको हो। हुलाक सेवा विभाग मार्फत सञ्चालन गरिएको घरमै राहदानी वितरण सेवा अन्तर्गत सबै स्थानीय तहमा सेवा पुगेको जिल्ला हुलाक कार्यालय गुल्मीका भुवन पाण्डेले बताउनुभयो। रेसुङ्गा नगरपालिकाबाट सुरु भएको अभियान जिल्लाका सबै पालिका मातहतमा पुगेर प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले बताउनुभयो। हालसम्म 1110 जनाले घरमै राहदानी सेवा लिएको प्रमुख जिल्ला अधिकारी गैरेले बताउनुभयो। जिल्लाका विभिन्न स्थानमा नागरिकलाई सहज रूपमा सरकारी सेवा उपलब्ध गराउने उद्देश्यले यो सेवा विस्तार गरिएको बताइएको छ। विशेष गरी वैदेशिक रोजगारी, अध्ययन तथा विभिन्न प्रयोजनका लागि राहदानी आवश्यक पर्ने नागरिकलाई जिल्ला सदरमुकाम धाउनुपर्ने बाध्यता कम गर्न सेवा प्रभावकारी बनेको स्थानीयले बताएका छन्। हुलाक मार्फत घरमै राहदानी पुगेपछि समय र खर्च दुवै बचत भएको सेवाग्राहीको अनुभव छ।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।